9:35मा चाहिँ लाडापानी पुगेको अवस्था, लाडापानीबाट देखेको भ्यू यो चाहिँ यस्तो छ बाबा। लाडोपानी हाम्रो गाउँ त तल हो, ऊ तल कुइरे लाग्ने। यसको स्मेलमा चाहिँ हैन मा सुत्न पाए त है, जहिले क्या सुत्न पाए क्या है, क्या बवाल हुन्थ्यो होला है। ओ कसम भने यस्तो मिठो रहेछ कि है। ओहो यस्तो छ। चलपल आऊ केटा आऊ। ल 4:30मा चाहिँ वायल पानी परिरहेछ हाम्रो यता बतासे डाँडा है, यो चाहिँ बतासे डाँडा भन्छ। ओ मोबाइल स्विच अफ भएर फेरि पावर ब्याङ्क रहेछ, फेरि चार्ज। हेलो it's me Sushant Dongji. टक्क लाएर आज म उता खाडेदेवी मन्दिर जाँदैछु बिहान बिहानै होइन। खासमा चाहिँ आज एउटा मास्तिर पूजा थियो, सो त्यही भएर चाहिँ चट्ट परेर हिँडेको, केटाहरू अगाडि छ। यो चाहिँ मेरो गाउँको भ्यू है यतिखेरको। अब 7:25 भएको छ, यस्तो दामी छ। 7:25को भ्यू है। दिमी गाउँ, मेरो दिमी गाउँ, मेरो जन्मभूमि होइन। चक्क छुट्टै छ भनौँ न। यहाँबाट अब बस खोज्दै जानुपर्ने हुन्छ होइन। यता डाँडा डाँडा बाखा, घाम त्यति लागेको छैन होइन, नत्र बबाल देख्छ नि यहाँबाट। ओ के हेर्ने, हाम्रो चाहिँ बस स्ट्यान्ड थियो हिजोसम्म है, अहिले चाहिँ अब के एउटा नि छैन होइन। एउटा मैरीतिर गएर आइरहेको छु कि भनेर चाहिँ आएको। खासमा हामी तिनजना छ, केटाहरू अगाडि अगाडि। भ्यू खास चाहिँ राम्रो छैन यार अहिले चाहिँ होइन, बादल बादल छ, अहिले एकछिनमा हुन्छ। 7:30को भ्यू पानीट्याङ्की डाँडा है। पानीट्याङ्की डाँडामा यस्तो छ, बादलै बादल आएर अझै क्लिन वेदर छैन होइन, नत्र दामी देख्थ्यो। डाँडा डाँडा केटाहरू छ, बस कुर्दै, बस आउँछ कि भने। निबी खाएको हो क्या? ओ सही हो, सही हो नाना है। हो निदै चाहिँ धम्छ निदै 1.5 घन्टा रे आइन्छौँ। अनि ल हामी चाहिँ ग्रेगर आइदिएको अवस्था 9:30मा। अब यस्तै भयो है। अब खासमा चाहिँ बसै पाएन, अनि लस्याङ लस्याङ हिँड्दै आएको थियो। फेरि त्यहाँ दिदीले यसो हामीलाई हौसला दिनुभयो होइन, अनि जानै पर्छ भन्ने कुरा आयो मन्दिर जस्तो कुरामा होइन। अनि त्यही भएर हामी चाहिँ पछाडि नहटेको। अब भोलि चाहिँ हामी जाने नै छ होइन। वेदर नि क्लिन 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 हुँदै आइरहेछ होइन, ठिक छ। यतातिरको भ्यू यस्तै छ होइन। हामी जाने होइन।
त्यो टेकन्डो भन्दा अलि उताबाट माथिल्लो रोड छ, त्यहाँबाट सिधै जाने भन्ज्याङ हो के भन्ने डाँडामा पुग्छ, त्यहीबाट सिधै तल गयो भने एकैछिनमा।
हजुर हजुर। ए हो र चन्द्र सर, अनि तँलाई चाहिँ के महसुस भइरहेछ त अहिले गएर चाहिँ? अब जाने नै होइन त, आजै रहेछ अब लास्ट डेट होइन? होइन आजै रहेछ। यसो गाउँतिर यसो हामीले एक्सप्लोर गर्नेसम्म गरिसक्यो होइन, अब आजै गरिदिउँ न भनेर चाहिँ हामीले कन्टिन्यू भ्लग हालिसक्यो। हामी चाहिँ अब चल्दिएको ल अब होइन, चोब्राङ उता चोब्राङ खाटदेवी मन्दिर जानला होइन।
ओ खार्दे मन्दिर जानु लाग्यो।
होइन
ए हो, खार्दे मन्दिर जानु लाग्यो।
तैँले कहाँ भएन होइन।
त्यस्तो
अगाडि चन्द्र कुमार दोङ छ यहाँ फेरि गायक होइन। चन्द्र केही भनौँ न हाम्रो भ्लगमा केही भनौँ न। यो ग्रेगरको खोला कस्तो लाग्छ पहिल्यैदेखि?
अब हिँडिबस्छ कस्तो लाग्यो हेरौँ।
ओहो हिँडिराख्दा हुन्छ हो। हामीलाई चाहिँ अघि 7 बजी लगभग 7:25तिर चाहिँ हामी पानी ट्याङ्की हिँडेको थियो है, पानी ट्याङ्की हिँडेको थियो। ट्याङ्कीबाट अब हिँड्दा हिँड्दा 9:30 भइस।
कस्तो लोजप बनाएर आयो भन्नु पऱ्यो नि त।
2 घन्टा के? ल हामी उतै गएर अब एक्सप्लोर गरेर यसो होइन सबलाई देखाउनेछौँ। यहाँ ढाकाल टोपी नै रहेछ जङ्गलको बिचमा। 9:35मा चाहिँ लाडापानी पुगेको अवस्था, लाडापानीबाट देखेको भ्यू यो चाहिँ यस्तो छ बाबा। लाडोपानी हाम्रो गाउँ त तल हो, ऊ तल कुहिरो लाग्ने हो। दाइ दाइ चोब्राङ जाने हो क्या? चोब्राङ हो र? ए ल ल ल जानु ल तपाईँहरू नै। छन त छ रहेछ अझ,
सोब्राङै जाने
जान त यिनीहरू त्यतै जान्ला हो। मान्छे अब झर्नेसम्म छ भन्छ नि।
बाइक।
भ्यू चाहिँ खतरा आइरहेछ। हिँड्दै जाने क्या आज मर्दैन त एक दिन हिँड्दा होइन। के छ र हामी हिँड्दै जाने।
ओइ
ए
यिनीहरू त गएन त फेरि।
यो नि बेउडे होइन त, बेउडे होइन त, बवाल खाँदो रहेछ होइन त्यसले।
को गाँजा चाहिँ खान्न, चुरोट चाहिँ
चुरोट रक्सी जाँड सबै नि होइन
खान्न, छोडेर त बाउले बाइक दियो हो त्यसलाई नि।
हो।
भोट चाहिँ यहीँ घरमा हो कि माथि हिजोसम्म
कहाँ लाडोपानी है, लाडोपानी भन्दो रहेछ यो गाउँ। लाडोपानी हो क्या पहिल्यैदेखि हामीले भन्छ नै। उता गेगार तल हाम्रो गाउँ बतासे डाँडामा पो है पार्टी त। छुट्टै हुन्छ त्यहाँ फेरि। ए तल हाम्रो गाउँ सर हामी चाहिँ धेरै मासतिर आइदिएको अवस्थामा अब गाल्पा बजार आउन लागेको अवस्था छ। अब गाल्पा बजार चाहिँ यहीँ माथि हो, हेरौँ चलपल के रहेछ गाल्पा बजारतिर। गाल्पा बजार आउनुभन्दा अगाडि चाहिँ यस्तो देख्छ है भ्यू, फेरि यता अगाडितिर यता चाहिँ गाल्पा बजार घाम। ओहो बादलले छोपिरहेछ हाम्रो गाउँ त तल्ल पर्यो। गाल्पा बजार, गाल्पा बजारको चलपल यस्तै छ। जम्चु बोलाएर है। सिरिरी हावा हो बब्बाल। ए छोटे भेट्यो भेट्यो। हामी चाहिँ यहाँ गाल्पाको यतापट्टि खोलामा भनौँ न, खोलामा यतातिर है भ्यू ठाउँमा एकदम है चिल्डम भाइब छ मासतिर है, टक्क लाएर होइन चिल छ भनौँ न, एकदम पिसफुल भाइबमा छ। हामी हिँडिरहेछौँ। अब भर्खर लगभग 9:45 भयो होइन, अब कतिखेर पुग्छ होइन, त्यही हुन्छ। बवाल चाहिँ बवाल हुन्छ जे हेर्दै गरौँ न, चिल्डम
मेरो भिडियो बना न हिँडेको।
बब्बाल भ्यू आइरहेछ अनि है, बादल भित्ता भित्तामा वरिपरि बादलै बादल।
हामी टेकान्डु नेसनल पार्कतिर यहाँ आइसक्यो। हामी नेसनल पार्कै भनौँ, हाम्रो गाउँतिरको चक्क छुट्टै पिस भाइब छ यहाँ है। कुहिरै कुहिरो छ वरिपरि, गाल्पा बजार उता। बाबाल छ, बाबाल छ, बाबाल। खाँडदेवी 7 पुरानो छ
अब ल मलाई पो भिडियो गर्दै बसेको छ यो त।
हो र। कोही चिन्ने मान्छे हो कि होइन भनेर नि। ए चन्द्र पो रहेछ। आ खुङ्खार छ यार, वरिपरि चाहिँ पुरै बादल बादल, यहाँ टक्क होइन छुट्टै छ। लेम्बोर जेल छ्यासालो ओम माने पेमे ओम जम्नु।
जाऊँ न, पानी खाएर भएन जाने हो।
पानी त खानै पर्दैन नि त, शुद्ध पानी खाइदिउँ खोलाको है। अब एकछिनमा चिसो छाती नै मासल सिरिङ्ग होस् न एकछिन त। हो ए रगतेसम्म चाहिँ होइन है मलाई बाबा चाहिँ बाबा हो र।
फर्केर आउनुपर्छ। त्यसले त भन्दैन ए काँक्रो रहेछ खाएको भन्ने नि मैले के गर्नु।
अर्ग्यानिक यहाँ झन् दुईटा काँक्रो त होइन, कसको बाउको के लगाएको छ त होइन, त्यहीँबाट लुटेर लिएर।
मकै घाइ लेफ्टतिर टन्नै छ क्या हाम्रो।
ल ओइ त्यहाँनिर लोकलै रहेछ, लोकलै रहेछ यार है। क्या
यहीँनिरै होला जस्तो लाग्छ।
क्या मिठो मिठो। चोपराङ आइपुगेको अवस्थामा हामी चाहिँ हिलोको बाटो हिँड्दैछ। 10:22 भएको छ है चोपराङ आइपुगेको। मन्दिर केही समयमा मन्दिर चाहिँ हामी अब आइपुग्छौँ। अझै हिँड्नुपर्छ होला 15 मिनट जति, बवाल हुन्छ, हेर्दै गरौँ। अर्ग्यानिक पानी भेटेको अवस्थामा हाम्रो 10:35मा चन्द्रकुमार थापा मगरले चाहिँ यहाँ, सिजाली मगरले चाहिँ यहाँ यसो मुख धुइरहेछ। अर्ग्यानिक है, अर्ग्यानिक। यहाँ पौडी खेलौँ न है चन्द्र, लुगा खोल। वरिपरि बादलै बादल छ हाम्रो चाहिँ होइन। भतिज नि देख्न अलिक गाह्रै होला जस्तो छ, सेतो मान्छे नै होइन, म त देख्न गाह्रै छ है। भयो हो र।
कालो मान्छे देख्न पनि गाह्रो हुन्छ
पानी कस्तो रहेछ?
एकदम।
बबाल हो। आइज त, आइज न चाक
खाना खाएको
हो मा खतरा होला है, दनी क्या क्लिन छ है। भन्दा नि कति भन्छ यार। ओ यो पाइप चाहिँ कसरी हाल्यो होला, खतरा रहेछ पानी चाहिँ
दुलोबाट निस्क्यो होला कि माथि पनि गर्दैछ, भएर पनि छैन कि दुलोबाट निस्क्यो होला।
है। भित्रैबाट हो, मासतिर त कहाँ हुनु छैन नि, पानी त मिठो रहेछ। ए पर भित्रबाटै होला है निक्ल्यो। होइन ए बादल नि, बादल नि खन्का छ। अब एकैछिनमा हाम्रो चाहिँ खाँडादेवी मन्दिर आइपुग्छ। त्यहाँबाट अर्को भ्यू चाहिँ देख्न पाएन भयो आज, खतरा देख्थ्यो भने यहाँतिरबाट, अब छैन, बादलले बादल
बेसी देख्थ्यो क्या
है।
नदेख्ने भयो।
अरू अरू कुन कुन कोसीहरू देख्थ्यो होला त? चन्द्र सर
गोटे
ए बोल कुहिरै कुहिरोमा है क्या बबाल पिस छ भने पारा चेन्तेले अब त पुग्न लागिसक्यो है,
होला अझै
आधी घन्टामा हाउर्न गर्न केही नदेख्ने यार छ्या।
यहाँबाट गयो भने रागाथुम लुबु पुग्ने रहेछ।
निस्किन्छ त्यहाँबाट उता।
यता चाहिँ खाडेदेवी मन्दिर भइहाल्यो। यता गाल्पा, हामी गाल्पाको रोडबाट आइरहेको हो है।
है
अहिले ए बादलले चाहिँ आज कुहिरोले चाहिँ यसो हामीलाई अलिक च्यालेन्ज चाहिँ दिइरहेछ भनौँ न। अहिलेसम्म अब राम्रोसित खासै भ्यू चाहिँ देख्न पाइरहेको छैन, त्यही पनि हामी छ नि, हामी देखाउँछौँ क्या। अझै अगाडि मन्दिर छ, अब त्यहाँ अब एकदम चिल्डम भाइब होला, हेरौँ होइन कतिको मान्छे टन्न होला होइन।
कति फर्किसक्यो
बादलले जेस कुहिरो खतरा दिनु रहेछ यार जङ्गलतिर त। अनि है हिलोको बाटो। अझै हाम्रो चाहिँ मन्दिर आएको छैन होइन। यता आउँदा आउँदै चाहिँ यसो फुल चाहिँ भेट्यो। फुल चाहिँ हामीले सब निकालेर होइन सब हातमा लगेर गइरहेछौँ। केटाहरू चाहिँ अगाडि अगाडि भनौँ, गाडी फस्यो। बबाल देख्ने यार फुल त। डर लाग्दो भिरमा आइपुग्यो फाइनली है।
कि
उता अब यहाँ आइपुगिसक्यो होइन।
सीताको पुल त्यही त हो नि।
यहाँ अगाडि छ सीताको
ऊ त्यो अगाडि छोप्यो।
सीतका ए तल यार खोला देखिरहेको रहेछ, छोपिहाल्यो नि थुक्क।
डर लाग्यो माइलो।
यता खोला देखिरहेको थियो, छोपिहाल्यो, केही छैन। यहाँ चाहिँ भिड छ है फेरि बाबाल है। ल यहाँ टावर रहेछ, एनटिसी टावर होइन यो,
टावर हो तर कसको हो थाहा छैन।
थाहा छैन। यता ल क्या भिड है तल त, आमामा खुङ्खार लड्छ होला है यहाँतिर त। लड्यो भने कहाँ पुग्छ होला त चन्द्रकुमार।
थाहा पनि भेट्दैन।
यसको स्मेलमा चाहिँ होइन मा सुत्न पाए त है, जहिले क्या सुत्न पाए क्या है, क्या बवाल हुन्थ्यो होला है। ओ कसम भने यस्तो मिठो रहेछ कि है।
त्यो यहाँ मन्दिर आएर के त जिस्काउने होइन कि अब गाजङ गुजुङ
होइन मैले त उताबाट हाँस्यो अनि यताबाट नि रिप्लाई दिएको नि, जस्ट रिप्लाई।
फेरि हुन्छ बिहान।
ओए त्यो पनि ओए के हाँस्छ हो मलाई होइन, ओइ मनैबाट हाँस्यो भने छुट्टै हाँस्छ नि यार। ओहो स्मेल, ओहो यार आमा, पानी नपरोस्, सकेसम्म घाम लागोस् भगवान, घाम लागोस्। हामी खाटदेवी ट्याक्कै एक्ज्याक्ट आइसक्यो हामी अलि अगाडि दामी।
ल परमेश्वरी ल घाम लागोस् त।
हामी चाहिँ मन्दिर प्रवेश गरेको अवस्थामा फुलसुल बवाल रहेछ है अहिले त। ल म नि धेरै पछाडि आयो। फुल टिप्न मनाइछ अरे यता, अझ पार्किङ भयो यता चाहिँ होइन। यता बजारै भइसक्यो भनौँ न। पहिला अब एउटा दुइटा घर थियो, माथि चाहिँ मिल्दैन होइन, यता त मिल्छ नि त गेटसम्म त। ओइ ओइ झर्दिँदा
के गरे हुने ल
कसले त्यहाँ झरा दिएन। ल अहिले फेरि अति दियो। फुल पनि दामी है,
सब फुलेपछि
त्यस्तै छ नि त। आम्मा वाइल्ड मान्छे आउँदो रहेछ नि, त्यही भएर पो डेभलप भएको
डेन्जर है। ऊ यस्तो रहेछ भनेर थाहै थिएन।
ल।
पछि पछि हिजो पनि आएको त्यही तिमीमा पानी पऱ्यो
जुत्ता चप्पल यहीँ हो, यहीँ हो।
के हो खासमा फेरि त्यतै त होला।
यतै हो क्या,
राखेको छ सबजनाले, अरूले राखोस् नराखोस् हामी राख्ने।
राखिदिने हो होइन। 12:03मा चाहिँ 12 बजेर 3 मिनटमा चाहिँ हाम्रो कम्प्लिट भयो है मन्दिरभित्रको कार्यक्रमहरू। है यसले पनि टिका राखिसके, हामी तिनजनाले टिका राखेर है।
मेरो टिका जस्तै राख्दैछ।
है है तेरो टिका ठिक छ।
ठिक छ।
है टिका आमो यो खुसी भएको। यो चाहिँ मन्दिर है हाम्रो खाडेदेवी मन्दिर। यता यता छेउछेउ त देखाउनु मिल्यो खाडेदेवी मन्दिर है। यता चाहिँ अब भक्तजनहरू छन्, टन्नै छन् भनौँ न। वाइल बल्ल हाम्रो चाहिँ कम्प्लिट भयो भनौँ न मन्दिर। आज बसियो, आज छिरियो, जस दर्शन गरियो होइन आजै आएर। अब त्यतिसम्म बिहानसम्म त अलि हौसला एकजना दिदीले हौसला बढाइदिएको हो, त्यही पछि चाहिँ हामी आइदिएको हो। अहिले चाहिँ वेदर अलिक क्लिन भयो अघिको भन्दा होइन। ऊ त्यहाँ खोलाहरू पनि देखिरहेछ तल, सित्काको खोला, सित्काको। अनि यता चाहिँ तपाईँको अब चोबराङ नि देखिरहेछ खासमा, यता चोबराङ भइहाल्यो। अब उता उता जानुपर्ने हुन्छ। अहिले मन्दिरमै छौँ हामी। बब्बाल छ यार, पिस ठाउँ छ जे होस्। यो 1900 कति किलोमिटर चाहिँ मासतिर अग्लोमा पर्दो रहेछ होइन। जे होस् बब्बाल छ, पिस भाइ खाडेदेवी। यस्तो छ चलपल। आऊ केटा आऊ। टिङ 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 झरी।
भगवान थानाबाट चढाइदिँदा भइहाल्यो।
यसलाई यस्तो पड्काउनु ओहो पड्किने रहेछ। बाबा छ है खाडेदेवी मन्दिर। यता खासै भ्यू चाहिँ देखेन क्या आज, कुहिरै कुहिरो छ नि त। अब 2-3 दिन भयो त्यही भएर चाहिँ हो, नत्र बबाल देख्थ्यो। यत्तिको नि बबाल छ। एक्सप्लोरिङ लाइफ हो हजुर। ल हामी चाहिँ निक्लेको अवस्थामा यस्तो छ, कुहिरो नै आइरहेछ होइन, बढिरहेछ। अनि हामी चाहिँ गेटबाट अब तलतिर चलिदिनु पर्ने हुन्छ होइन। मैले यो साइड साइडमा फुली बब्बाल छ अघि राखेको। अब चाहिँ हामी जानुपर्ने हुन्छ है। घरमा चार्ज पनि त्यति थिएन होइन, 12:15 भएको छ। अब तलतिर घरतिर चाहिँ जानुपर्ने हुन्छ। ल
भतियान चाहिँ डरै लाग्छ फेरि
डेन्जर हो, भ्यू पनि डेन्जर हो, भिड पनि।
सबै वालसाल उठाएको
उठ्न त उठ्छ होला कुन दिन।
यत्रो पानी पर्छ कस्तो पानी पर्छ
कालो कालो देखिँदैछ क्या यता त। बाई बाई खाटदेवी माता कि जय हो, सबैको रक्षा गरून् है। हामी चाहिँ चलिदिएको अवस्थामा चाहिँ हामी 12:45 42मा चाहिँ हामी हिँडिरहेछ। यहाँ तल मेन रोडसम्म मात्रै हो हामीलाई निशानले होइन लिप्दिएको।
कहाँ जाने हो?
त्यसपछि हामी लेफ्ट राइटै हो है। यो यतैको रे। अघि त क्लिन क्लिन वेदर होला जस्तो थियो है, अहिले त फेरि अब घाम पनि हरायो, बादलै बादल छ, ठिक छ होइन। अब हामी गइरहेछौँ। होइन नि अस्ति झ्यापमा
चाक खाने कि टुप्पा खाने?
खाइदिउँ न, जुन खायो नि खाइदिउँ।
है सानो आयो, चाक खाए हुन्छ, म खान्छु यो थोरै।
हो र ल।
विशेष चाकले भन्नु
ए भुट्टाको डिसेस कहाँको लाङ्गै। यसलाई त्यो छम्म लास मन पर्यो कि के हो।
त्यहाँदेखि घरै देखिने अनि गाडी कहाँ
गाडी फर्की फर्की हेरेर है, गाडीबाट छुटेर हामी चाहिँ खाना खाँदै हिँडिरहेको
अब डरै हिँड्नुपर्छ त यहाँबाट त झन् डरै हिँड्नुपर्छ त।
बगाल छ नि।
पर्दैन हौ यहाँ डर कहाँ हिँड्नु पर्दैन होला। यहाँबाट गयो भने यो एउटा डाँडा भेट्छ होइन, त्यो डाँडा उता खोज्दा खोज्दाबाट अलि माथि गएपछि धारा भेटिहाल्यो नि।
हामी चाहिँ यहाँ भोजतिर आइदिएको। भोज भन्नाले के भोज चाहिँ के हो, यो चाहिँ कस्तो भन्नाले सफल भएर होइन, अघि उता खाटदेवीमै त्यो अब रागो काटेर पूजा गरेर भनौँ न, पूजा गरेर काटेर अनि यसरी भोज खुवाउँछ क्या यहाँ ल्याएर होइन। डाँडा पनि पहिला चाहिँ अब खोलातिरै खुवाउँथ्यो होइन, अहिले चाहिँ यस्तो अब गोठ गोठ खोज्दै होइन, पानीको लागि भए पनि रोकिरहेको रहेछ। हुन्छ, यस्तो रहेछ है भोज चाहिँ, भोज भइरहेको रहेछ। 3 2 1 गो। ल ओए चस हान्न हान हान उठाएर। यो त कस्तो रहेछ ल केटा
भोक लागेको बेला न्याम न्याम खाने हो कि है।
है। पूजामा नि यस्तो रहेछ आइटमहरू है। ल 4:30 चाहिँ वायल पानी परिरहेछ हाम्रो यता बतासे डाँडा है, यो चाहिँ बतासे डाँडा भन्छ। ओ मोबाइल स्विच अफ भएर फेरि पावर ब्याङ्क रहेछ, फेरि चार्ज गरेर फेरि चाहिँ भयो। यस्तो पानी परिरहेछ वायल वायल केटाहरू। ल हामी चाहिँ गइदिएको अवस्था है, अवस्थामा चाहिँ यस्तो छ, पानी परेर है, यताको यतै यस्तै छ होइन। अब हामी चाहिँ जान्ला हो होइन, 5 बजे छ, 5 त छ है मोमेन्ट। यो चाहिँ हाम्रो बतासे डाँडा भनिन्छ, उता लड्क्यौँ पनि छ होइन, अग्लेसुर डाँडाबाट लड्क्यौँ पनि निक्लिरहेको रहेछ। हामी चाहिँ यता अब घर जाँदैछौँ। घर जाँदाखेरि चाहिँ अगाडि छ होइन, म नि यता पछाडि छ। ह्याप्पी पूजा। ल हामी चलिन्छौँ है। तपाईँहरू हो ल यार। ल हामी चाहिँ यताबाट चल्दैको अवस्थामा चाहिँ है ल बब्बाल रहेछ। ल लड्क्यौँ पनि है, इन्द्रेणी भन्छ है, इन्द्रेणीमा इन्द्रेणी चाहिँ बबाल आइरहेछ जे होस् होइन। हामी चाहिँ अब चल्दिएको अवस्थामा। ओ पिस पिस छ होइन, पानी परेर एकदम पिसफुल भाइब छ। हामी चल्दिएको अवस्था, भतिज र म मात्रै भइदिएर हामी दुई भाइ अब दिमी चलिदिनु पर्छ होइन। बेसी अब घरतिर गइदिन्छौँ, हेर्दै गरौँ न, बब्बाल हुन्छ। 5 बजेर 17 मिनटमा यस्तो छ भ्यू है। उता चाहिँ चोब्राङ परियो, यो डाँडा त अब चोब्राङ डाँडै हो होइन। यहाँबाट ल्याएर चाहिँ यता भनेर पार्टी नि फिनिस गरेर होइन हामी चाहिँ अगाडि बढिरहेछौँ। एकदम क्लिन वेदर भएको छ अहिले चाहिँ, बादल सादल छैन होइन, जस क्लिन छ। यतातिर यस्तो छ होइन, मोमेन्ट होइन। म चाहिँ अब हामी चाहिँ गाउँ जानला हो। अब यो त बजारै हो बाँकी होइन, यो गाल्पा बजार हो। गाल्पा बजारमा यस्तो दामी छ। अब हामी चाहिँ टक्क लगाएर दिमी गाउँ झर्नुपर्ने हुन्छ। अझै हाम्रो आज राइड नि लिएर आएन, सवारी चाहिँ हाम्रो 2 घन्टाको छ है। फेरि यस्तै अफरोड 2 घन्टा हिँड्नुपर्ने हुन्छ तलतिर। ओहो ओह्रालोमा यति हुन्छ, बब्बाल छ है भ्यू चाहिँ। यो चाहिँ गाल्पा बजारको भ्यू है, बब्बाल छ। ल 5:20 को भ्यू छ है। यो चाहिँ माने डाँडा, गाल्पाको माने डाँडा भने नि जे भने नि यही हो। एकदम पिसफुल भाइबमा बत्ती छ त्यहाँतिर, पिसमै बसिरहेको। यहाँ बिल्डिङ बिल्डिङ छ होइन। यो चाहिँ गाल्पा बजार भयो। हामी चाहिँ जानुपर्ने ए धेरै टाढा छ। यता आएर होला, यता तल छ है पर्ने चाहिँ होइन। अझै टाइम बाँकी छ, 6 बजीतिर चाहिँ हामी पुगिन्छ होला। ए
तेरो बाजेले फोन गरिरहेको रहेछ।
हट हट छेउछेउ बस्नु।
हेलो, फर्किनु लाग्यो होइन? यहाँ अब राङ्गो हान्न लागिरहेछ क्या। अब यहाँ आज अलिक ढिला भयो। अँ, अलि ढिला भयो आज, देउता निकाल्ने भयो। ल ल ल ल, हेर्नु पर्दैन, यत्रो टाढा आइसक्यो, हेर्नु पर्दैन त्यो।
ल न
के भन्छ कान्छा तेरो दिदीको?
भएन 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 भन्छ त। आम्मामा बब्बाल छ है।
देउता त के अरे खुकुरी भन्ने त्यस्तै छ भने
खै यता चाहिँ बबाल भइरहेको रहेछ यार। आम्मा हो र यता हाम्रो गाउँ छुट्टै चलपल चलपल।
यहाँनिर सबलाई पनि देखाउँछ होइन देउताको। ल हेर्नुहोस् दर्शकवृन्द,
दर्शकबिन
दर्शकवृन्दहरू हेर्नुहोस् होला, जात्रा अब अन्तिम अन्तिम चरणमा आइपुगेको छ।
एकदम अन्तिमतिर होइन, यस्तै छ।
सबजना भक्तजनहरू होइन, अब यो अन्तिम क्षणको पर्खाइमा।
पर्खाइमा एकदम मिठो तरिकाले कुरिरहेको छ।
अब भने
अब भने आइसकेको छ त्यहाँ तरवाल बोकेर कति कति केजीको रे, 32 केजीको तरवाल बोकेर आएको छ।
32 केजीको सूत्रबाट फेला पारिएको छ। अगाडिको दर्शकवृन्दहरू अलिक पछाडि आइदिएको भए हुन्थ्यो।
दर्शकबिन ओ हुन्थ्यो ओइ अलि पछि पछि पछाडि आऊ पछाडि।
रगत लाग्यो भने बेकारमा होइन, फेरि ठिक छ।
रगत होइन अहिले अर्कै चाहिँ रगत चाहिँ फेरि आफ्नै चाहिँ रगत पग्छ। कडा दिनु पर्यो ल, बबाल गर्नु पर्यो।
खोडा पनि कडा
खुङ्कार नि खोडा त ल। ए राजभाइ सामान निकाल,
होइन, यही होला त्यो चाहिँ।
यो सामान है केटा हो, सामान भेटे सामान है।
खत्रै ठुलो रहेछ।
ओइ खुङ्खार छ नि है। 5 बजेको मोमेन्ट है हाम्रो गाउँतिर होइन, बबाल बबाल कडक होइन।
ओ बिजुली पनि चम्किदिरह नि,
यही हो आजको जात्रा भने चाहिँ मेन भने चाहिँ अब राँगो छिनाइन्छ यहाँ चाहिँ होइन, पुरै होइन एकै सडमा होइन म्यादा होइन खुङ्खार।
ग्यास हानिदिरहेको। यो चिनेन भने अर्को आउँछ।
औ पानी नि गाडाङ गुडुङ भइरहेछ होइन। ए रामसित मेला हो,
राङ्गो घुमे घुमे छ त्यहाँ फेरि माने खोँडा चाहिँ। अब देउताले त्यो आएपछि मान्ने रहेछ कि।
खडा चाहिँ खुङ्खार छ है।
दर्शकवृन्द, खोँडा चाहिँ हेर्नुहोस् है तपाईँहरूले, एकदम हेभी खोँडाको साथ तयार छ।
अगाडिको एकजना अङ्कलले चाहिँ टाउकै छेकिदिइरहने राणाको। हल्का अङ्कलहरूले अलि
अङ्कलहरू कृपया अलि पछाडि आइदिनु होला।
छेकिदिरा राणाको टाउको।
छेकिदियो ताकला टाउको छ क्या।
अब भने 30 केजीको घोडा सामने आइपुगिसकेको छ दर्शकवृन्द। अब हान्ला हो।
हान्छ है केटालाई।
भने त्यो अगाडि बस्ने होइन क्या,
अगाडि बस नबस है दाजुभाइहरू।
ऊ फ्ल्यास हानिसक्यो त्यहाँ, भगवान्ले पनि फोटो खिच्दैछ। फ्ल्यास ड्याङ ड्याङ दिइरहेको। अब यो त अहिले अब सामाजिक सञ्जाल नै चाहिँ ठुलो कुरा हो नि अहिलेको लागि त। त्यहीँबाट अब यसलाई होइन चर्चित त गराउनै पर्यो नि, नथाहा नहुनेहरू पनि आउँछन् नि।
पर्यो नि।
त्यो पोलले टाउकै छेक्यो क्या, छिनेन यार। अब अर्को
छिनेन
छिनेन नि,
हो। ल
हान्नु चाहिँ हाने हो यार, छिन्यो। त्यति अलिकति त पायो, आधी मात्र छिन्यो भने चाहिँ हो।
ल
अलि है सिस्टमेटिक नै भयो नि यो त। राँगै टाउकै मुनि भयो क्या,
त सक्यो होइन?
सकेको छैन होला अब।
सकिसक्यो जम जम
मान्यो र माने छैन, दर्शकले मानै छैन यसलाई।
मानिसक्यो जम
अलि अल्टरवाला भयो नि है।
जम
पोहोर साल चाहिँ म खत्रै हानेको थिएँ, म टक्कै छैन।
जम।